गाडी नबेचेर स्कुलमा गएर पढ्न पाएँ, खेल्न पाएँ जस्तै लाग्छ।
नानुले त पानी बिना त हामी रहन सक्दैनौँ। नानुले त सेवै गरिरहेको रहेछ, अनि पो नानुलाई यत्रो सेवा आइरहेको रहेछ त। सहयोगको लागि मैले थोपा थोपाले समुद्र बनाउने कोसिस गरेको छु। त्यसैले चाहिँ नि सहयोगको लागि जहिले पनि आउनलाई म यहाँहरूलाई जहिले पनि सत्कार गर्दछु। यस्तो प्यारी मेरो चाहिँ पनातिनी भन्न पनि खुल्ला जस्तो चाहिँ नि रहेछ। अब यिनीहरूको सेवा मैले सकेसम्म उहाँले खुट्टा टेक्न नपाउन्जेलसम्म गर्न सकौँ भन्ने म भगवान्सित यही बिन्ती गर्छु, मेरो सद्गुरुसित। नानीको पढाइलाई चाहिँ नि भगवान्ले मलाई पनि जीवन बक्सिरह्यो भने, परमात्माको म माथि कृपा भयो भने नानीलाई म चाहिँ नि दुईवटा दिदीबहिनीलाई चाहिँ नि जो सकेको सहयोग गर्नेछु भन्ने म आशा राख्दछु।
एकदमै पनि।
मैले पढाएको बच्चाहरू ग्रेजुएसन पनि भइसकेको हो, ग्रेजुएट भइसके।
दिएको एकदमै पनि होइन। अघि हामी नमस्कार आदरणीय दर्शकबिनहरू, स्वागत गर्न चाहन्छु। म सञ्चालक प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। आज तपाईँले यहाँनिर फ्रेममा देखिसक्नु भएको छ, वहाँनिर नानु हुनुहुन्छ। नानुलाई त तपाईँले पक्कै पनि चिनिसक्नु भएको छ। नानुको साइडमा हुनुहुन्छ एकजना आमा हुनुहुन्छ। आमाले नानुलाई आज सहयोग गर्छु, तपाईँ हाम्रो घरमा आइदिनु पर्यो भनिसकेपछि हामी आमाको घरमा नै नानुको भिडियो निर्माण गर्नका लागि र नानुलाई सहयोग गर्नका लागि यहाँ आइपुगेका छौँ। आमालाई स्वागत गर्न चाहन्छु सुरुमा।
नमस्कार, तपाईँ मिडियाहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै नमस्कार र धन्यवाद सहित नमस्कार।
हजुरको आज सहयोगको लागि यहाँ बोलाउनु भएको छ हामीलाई होइन। सुरुमा तपाईँको परिचय भनिदिनुहोस्, त्यसपछि विशेष कुराकानी हामीले पछि गर्नेछौँ।
मेरो नाम किरण सिंह हो।
हजुर।
म चाहिँ नि एउटा सोसल वर्क गर्न गोप्य तरिकाले, आज चाहिँ नि म अलिकति फ्लास आउट जस्तो भएँ। गोप्य तरिकाले मलाई यो दिनदुखीहरूको, बिरामीको, कसैलाई पढ्नको समस्या हुने यस्तोलाई सेवा गर्ने मेरो पहिल्यैदेखिकै मेरो अलिकति इच्छा र अहिले चाहिँ नि अझ रिटायर्ड लाइफ जस्तोमा अलि तीव्र भइरहेछ, अलि दौडिरहेको छ। यो मेरो श्रीमान पनि आर्मीमा हुनुहुन्थ्यो, उहाँ मेजर जर्नेल भएर रिटायर हुनुभएको छ। उहाँ पनि धार्मिक प्रकृतिको हुनुहुन्छ। उहाँलाई पनि मैले गरेको काममा उहाँले जहिले पनि सहयोग दिएर मैले यो काम गर्न झन् सजिलोसित पाइरहेको छु। मेरो दुईवटा छोरीहरू छन्, उनीहरू पनि मेरो पछि पछि नै लाग्लान् भन्ने पुरा पुरा आशा राख्दछु। यहाँहरूले जुनै बेला पनि भाइहरूले चाहिँ नि कुनै यसो सानोतिनो सहयोगको लागि मैले थोपा थोपाले समुद्र बनाउने कोसिस गरेको छु। त्यसैले चाहिँ नि सहयोगको लागि जहिले पनि आउनलाई म यहाँहरूलाई जहिले पनि सत्कार गर्दछु भन्ने म यो कामना गर्दछु। उहाँको आमा बिरामी, सानो सानो दुईवटा नानी देख्दाखेरि मेरो हृदय जुन दिन रातिको 9 बजी मैले फेसबुक खोल्दाखेरिदेखि त्यही रात मलाई फोन गरौँ जस्तो भयो, डाहा भएर मलाई भयो। तर मैले चाहिँ नि बिरामी एक त दुईवटा बच्चाहरू राति के फोन गर्नु भनेर बिहानै भाइलाई फोन गरेँ, उहाँले फोन उठाउनु भयो र आज आइपुग्नु भयो। नानी पनि मेरो काखमा हुनुहुन्छ। यस्तो प्यारी मेरो चाहिँ पनातिनी भन्न पनि खुल्ला जस्तो चाहिँ नि रहेछ। अब यिनीहरूको सेवा मैले सकेसम्म उहाँले खुट्टा टेक्न नपाउन्जेलसम्म गर्न सकौँ भन्ने म भगवान्सित यही बिन्ती गर्छु, मेरो सद्गुरुसित, मेरो परमात्मा परमेश्वर इष्ट देवतासित म यही प्रार्थना गर्दछु। भाइ, अरू त खास मेरो भन्नु केही छैन।
यति बेला हाम्रो साथमा हुनुहुन्छ नानु हुनुहुन्छ। नानुको नाम धेरैले थाहा पाइसक्नु भएको छ, तर पनि आमाको अगाडि नानुले आफ्नो नाम आफै उच्चारण गरेपछि कति खुसी हुन्छ होला त्यो आमालाई, त्यही खुसी देख्न चाहन्छु म। नानु, तिम्रो नाम भनिदिउ त।
अर्चना पराजुली।
अर्चना पराजुली होइन।
अर्चना पराजुली।
आमा, नानु भर्खरै 9 वर्षको हुनुभएको छ होइन, पढ्दै पनि हुनुहुन्छ, क्लासमा राम्रो पढाइ पनि छ होइन, तर आर्थिक स्थिति अलिकति कमजोर भएको हुनाले उहाँले बसन्तपुरमा पानी बेचिरहनुहुन्थ्यो।
हजुर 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 हजुर
त्यत्तिकैमा हामीहरूले देखिहाल्यौँ, क्यामेराले कैद गऱ्यौँ र अहिले नानीलाई धेरै सहयोग जुटिरहेछ। त्यसैमध्येमा सहयोग गर्ने मध्येको तपाईँ पनि आज एक बन्दै हुनुहुन्छ होइन।
हजुर हजुर
नानुलाई त्यो सहयोग गर्ने अघि पनि कुरा गर्नुभयो, गर्न त त्यो भिडियो देखिसकेपछि मलाई सहयोग गरौँ, उत्तिखेरै फोन गरौँ भन्ने भएको थियो, तर अर्को दिन फोन गरेँ भन्ने कुरा गर्नुभएको थियो होइन।
हजुर हजुर
त्यो सोच पहिला पनि सहयोग गर्नुहुन्थ्यो होला होइन, त्यो सोच चाहिँ आउँदाखेरि कस्तो सोचेर चाहिँ सहयोग गरौँ हुन्छ तपाईँलाई चाहिँ विशेष?
हजुर। अब यो नानीको अहिले कुरा सुन्दाखेरि यस्तो ट्यालेन्टेड बच्चा रहेछ, यस्तो क्लासमा यस्तो टप गरिरहेको रहेछ। अब मलाई त उसको मम्मी ठिक भएपछि पनि नानीले पढ्नलाई चाहिँ नि मैले केही सहयोग गर्नुपर्छ भने नानीको पढाइलाई चाहिँ नि भगवान्ले मलाई पनि जीवन बक्सिरह्यो भने, परमात्माको म माथि कृपा भयो भने नानीलाई म चाहिँ नि दुईवटा दिदीबहिनीलाई चाहिँ नि जो सकेको सहयोग गर्नेछु भन्ने म आशा राख्दछु।
एकदमै पनि,
भाइ,
एकदमै पनि। नानी आजभोलि धेरै सहयोग आइरहेछ होइन, त्यो खुसी पनि हुनुहुन्छ, आज चिटिक्कै पनि पर्नु भएको छ, रातो कपडा लाउनु भएको छ, राम्रै देखिनु भएको छ होइन। कस्तो खुसी लागिरहेछ कि छैन, के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ?
उहाँहरूलाई मलाई धेरै धेरै सम्झेर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अहिले 3मा पढ्नुहुन्छ होइन? अब स्कुल कहिलेदेखि लाग्छ?
कार्तिकको 14 गतेदेखि
कार्तिकको 14 गतेबाट लाग्छ होइन। कुन स्कुलमा पढ्नुहुन्छ अरे एकचोटि फेरि आज पनि भनिदिनुहोस् न।
कान्तिश्वरी राजलक्ष्मी माध्यमिक विद्यालय।
त्यहाँ पढ्नुहुन्छ होइन। आमा, नानुको परिवारको बारेमा बुझ्नुभयो अलिकति भिडियो हेरेर होइन?
हजुर हजुर हजुर।
त्यो भिडियो हेरिसकेपछि सहयोग के गर्छु भन्ने आशा गर्नुभएको छ आज चाहिँ? अब चाहिँ
उहाँहरूलाई जेको खाँचो छ, अब कहिले चाहिँ नि उहाँलाई पकाउने चिजको खाँचो होला, कहिले उहाँहरूलाई अन्न, उहाँहरूलाई खाने सामग्रीको दुःख होला, कहिले उहाँहरूलाई कपडा नहोला, जाडोमा ओढ्ने नहोला, अब त्यस्तो उहाँलाई जे कुराको चाहिँ नि उहाँलाई मतलब नपुगेको छ त्यो कुराको मैले सकेको सहयोग गर्छु भन्ने म आशा राख्दछु बा।
हजुर, एकदमै पनि होइन, धेरै सहयोग गरिरहनु भएको छ।
हजुर,
पहिला पनि तपाईँको बारेमा अलिकति बुझ्दाखेरि अरूलाई पनि धेरैलाई सहयोग गर्नुभएको रहेछ, तर बाहिर नदेखिएको मात्रै रहेछ तपाईँ होइन?
मैले भनिहालेँ नि मिडियामा चाहिँ नि मैले यो एउटा पहिले पनि दुईजना आउनु भएको थियो, मैले नगरेको, म यो गोप्य नै राख्छु भाइ भनेर नगरेको। अहिले चाहिँ नि मैले किन गर्न खोजेको भने भाइ, हुन त धेरैले यस्तै गोप्य राख्नु भयो होला, त्यो त मलाई थाहा छैन, तर पनि हामीहरूले अलिकति हामीलाई दुई चार पैसा हुने मान्छेले हेर्नुहोस् तरकारीको भाउ कहाँ छ, खानाको भाउ कहाँ छ, हामीले चाहिँ नि दिनमा 100-100 रुपियाँ मात्रै चाहिँ नि उठाएर राख्यो भने महिनामा 3000 भयो।
एकदमै पनि।
अब गोलमेडा किलोको चाहिँ नि 140सम्म पनि तिर्यौँ भने 100 रुपियाँ छुट्याउँदा 3000 भयो। 3000 भयो भने त एउटा बच्चालाई पढाउनु त पुग्यो नि, खान पुग्यो नि।
हजुर, एकदमै पनि।
त्यो भाव सबै हामी जस्तो गृहिणीहरूलाई होइन, अब उहाँहरूलाई चाहिँ नि सबै कुराबाट रिटायर भइसकेको गृहिणीहरू हुनुहुन्छ, उहाँले चाहिँ नि यो विचार राखेर नभए 10 रुपियाँ दिनको आफ्नो जति गच्छे छ नि भाइ, इन्कम जति छ नि, आम्दानी पनि त हुनु पर्यो, रहर मात्रै गरेर पनि भएन, त्यो गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ भाइ मलाई।
हजुर, एकदमै पनि, एकदमै पनि होइन।
हजुर,
धेरै सहयोग गरिरहनु भएको छ। अब नानुलाई पनि उहाँहरूलाई जे होइन,
अब मैले पढाएको बच्चाहरू ग्रेजुएसन पनि भइसकेको है, ग्रेजुएट भइसके।
एकदमै पनि होइन। अघि हामीसँग इनफ्रन्टमा कुरा गर्दाखेरि तपाईँले अहिले जागिर खाने भएर अहिले चाहिँ आफ्नो कहिलेकाहीँ सम्पर्क राख्नुहुन्छ, तर निकै खुसी हुनुहुन्छ भन्ने कुरा गर्नुभएको छ होइन?
हजुर, अहिले छोड्यो आउनुहुन्छ, म आमाको मुख हेर्ने बेलामा हेर्न आउँछ त्यो बाबु, मेरो नजिकको नाता पनि होइन, नाता पर्नेको पनि बहिनीको के के हो, उसको मम्मी पनि क्यान्सर भएर स्वर्गीय भएको, नाम चाहिँ नि नलिउँ, उसलाई पनि मैले गरेको।
हजुर, एकदमै पनि।
अहिले पनि दुई चारवटा आश्रमहरूको बच्चाहरूलाई मैले हेरेको छु बा।
हजुर हजुर,
अहिले पनि मैले यो क्यान्सर हस्पिटलमा पनि मैले जो सकेको थोपा थोपा त्यहाँ पनि म गर्छु वर्षालै पछि। डाक्टर साहबहरूले मलाई पनि प्रोग्रामहरूमा बोलाउनुहुन्छ, क्यान्सर हस्पिटलको डाक्टर साहबहरूले पनि, आश्रमहरूमा पनि बोलाउनुहुन्छ उहाँहरूले मलाई। म साह्रै चाहिँ नि यो गर्न पाएकोमा म असाध्यै खुसी छु बाबु।
एकदमै पनि होइन। जस्तो यसरी सहयोग गरिरहनु भएको छ, हेरिरहनुभएका दर्शकहरूका लागि को हुनुहुन्छ होला उहाँ त अनि यसरी सहयोग गरिरहनु भएको छ भन्ने त्यो कौतूहलता जाग्न सक्छ मनमा होइन?
मेरो साथीभाइहरू सबले
के गर्नुहुन्छ तपाईँ चाहिँ विशेष अरू काम चाहिँ?
कस्तो मलाई चाहिँ नि ए घरको काम भन्नुभयो, म काम चाहिँ नि सबै गर्छु भाइ।
हजुर, अरू अरू के के काम गर्नुहुन्छ तपाईँ?
मेरो सोख चाहिँ सबभन्दा मेरो हबी चाहिँ नि गार्डनिङ गर्ने अनि इन्टेरियर डेकोरेसन गर्ने।
हजुर,
मलाई इन्डोर प्लान्टहरू पनि असाध्यै सोख छ।
हजुर,
अलि सरसफा सकेसम्म आफ्नो काम आफैले गर्नुपर्छ भन्ने छ। मलाई सहयोग गर्न मेरो श्रीमानले काम गर्ने मान्छे पनि बाहिरबाट आएर हेल्प गर्ने दुईवटा स्वास्नी मान्छेहरू आउनुहुन्छ। अनिखेर त्यही पनि म उहाँले काम गर्ने भनेर म मेचमा बसेर टिभी हेरेर गर्दिनँ बा।
हजुर
म बेलुका 6 बजेदेखि 8 बजीसम्म चाहिँ मेरो मेडिटेसन अनि भगवान्को सत्सङ्ग सुन्ने, मेरो गुरुहरूको प्रवचनहरू सुन्ने गर्छु। त्यो बेलामा चाहिँ म केही गर्दिनँ भाइ।
हजुर हजुर
जस्तै इमर्जेन्सी काम परे बेलामा, बाहिर जाने बेलामा या कोही मेरो चाहिँ नि अतिथि पनि देउता हो नि, उहाँ आउनुभयो भने ब्रेक हुन्छ, नभए त्यति टाइम चाहिँ नि मैले त्यसमा गर्छु।
हजुर,
बिहान ठ्याक्क म 5:30 6मा उठिसक्छु, उठ्छु म सरासर तपाईँको चराहरूलाई कुकुरलाई खाना खानिदिने, चराहरू परिवारलाई आरादिने, अनि गार्डनिङमा आफैले खनखान, आफैले गोडगाड, आफैले कटिङ सटिङ, सानो सानो ठुल्ठुलो रुख त सक्दिनँ बा, सानो सानो कटिङ सटिङ गरेर 1-1.5 घन्टा म गार्डनमा बिताएर अनि माथि उठ्छु।
एकदमै पनि। हजुर, एकदमै पनि।
श्रीमानको फ्रुट्स बनाउने, श्रीमानलाई चिया टक्राउने, उहाँको ब्रेकफास्ट मेरै हातले हुन्छ। अनि बाहिरबाट काम गर्ने आउनुहुन्छ, हुन त मेरो श्रीमानको अर्दली हुनुहुन्छ, उहाँले श्रीमानको लुगासुगा धुने, श्रीमानलाई यताउति गर्ने त गर्नुहुन्छ, तर मेरो हातैले गर्ने हो।
हजुर हजुर,
अब खाना पकाउने बहिनी आउनुहुन्छ, उनलाई केलाई कुलाई तपाईँको मैले दाल पहाडी चामल केलाई सबै ठिक्क पारेपछि उहाँले पकाउने मात्रै हो।
ओइरी आइरी नगर्ने, त्यही हो भाइ।
एकदमै पनि।
अनि साथीभाइसित भेट रमाइलो हुन्छ।
नानु, आज आमाले सहयोग गर्दै हुनुहुन्छ होइन, आमालाई के भन्नुहुन्छ? त्यो खुसी त पक्कै हुनुहुन्छ, आज धेरै राम्री पनि बन्नु भएको छ होइन, के भन्नुहुन्छ आमालाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ है।
छोरीले धन्यवाद, मेरो लागि मुरी मुरी आशीर्वाद हुन्छ।
जस्तो मम्मीलाई कस्तो छ अहिले?
मम्मीलाई अहिले अलिअलि निको भएको छ।
निको भएको छ है। मम्मीले के भन्नुहुन्छ? आजभोलि तपाईँहरूलाई धेरै सहयोग जुटिरहेछ होइन, के भन्नुहुन्छ मम्मीले, के भन्नुहुन्छ दिदीले, के भन्नुहुन्छ?
केही पनि भन्नुहुन्न।
केही पनि भन्नुहुन्न है। खुसी चाहिँ पक्कै हुनुहुन्छ होइन? सहयोग गरिरहनु भएको छ, आमाले पनि सहयोग गर्न लाग्नु भएको छ होइन। तपाईँलाई यसरी सहयोग जुटिरहँदाखेरि अब चाहिँ पानी बेचौँ जस्तो हुन्छ कि हुँदैन? के गर्नुहुन्छ अब चाहिँ?
हुँदैन मलाई त पानी नबेचेर स्कुलमा गएर पढ्न पाएँ, खेल्न पाएँ जस्तै लाग्छ।
स्कुलमा गएर पढ्न पाए हुन्थ्यो, पानी नबेच्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ है। आजभोलि यो सहयोग जुटिरहेको बेलामा पानी बेच्न जानु भएको छ कि छैन?
छैन।
आजभोलि जानु भएको छैन होइन। आजभोलि खुसी हुनुहुन्छ त्यसो भए, घरमा मजाले बिदा छ, सुत्नुहुन्छ दिनभरि?
सुत्छु, खेल्छु, मोबाइल चलाउँछु, युट्युबबाट छक्का पन्जाहरू हेर्छु, त्यति गर्छु।
फिल्म पनि हेर्नुहुन्छ होइन, मजाले रमाइरहनु भएको छ आजभोलि होइन। आमा, बच्चाको यो खुसी होइन, नानीको यति धेरै खुसी हुनुहुन्छ आजभोलि पानी नबेच्न पाउँदा होइन, के भन्नुहुन्छ नानुलाई चाहिँ विशेष?
नानुले त जे काम गरिरहेको रहेछ नि त्यो त बहुत राम्रो काम गरिरहेको रहेछ। नानुले त पानी बिना त हामी रहन सक्दैनौँ, नानुले त सेवै गरिरहेको रहेछ, अनि पो नानुलाई यत्रो सेवा आइरहेको रहेछ त। नानुले पानी दिएको रहेछ, अरूले पानी खान पाइरहेको रहेछ, त्यो दिएको भएर नानुलाई अहिले सबैले सहयोग गरेको रहेछ। अब बेच्नु पर्दैन है, बेच्न परे पनि केही छैन, नानु फुर्सदमा पानी दियो, पैसा पनि आउँछ, उनीहरू खाना पनि पाउँछ है। त्यसमा नराम्रो छोरीले केही नभएर मलाई यस्तो गर्नु पर्यो भनेर दुःख नमान्नुहोस् है।
हस्।
ल छोरीलाई ज्ञानी रहेछ छोरी, एकदम ज्ञानी।
एकदमै नानु एकदम ज्ञानी हुनुहुन्छ होइन, हेर्दाखेरि पनि हँसिली हुनुहुन्छ, राम्री हुनुहुन्छ, त्यसमा पनि मेहनत लगभग 4 वर्षदेखि पानी बेच्दै हुनुहुन्छ भने सानो उमेरबाट पानी बेच्दै हुनुहुन्थ्यो, 4-5 वर्षको उमेरबाट होइन।
हजुर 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 हजुर
त्यो मेहनत, त्यो लगनशील, त्यसमा पनि त्यो मेहनत सँगसँगै पढाइमा फर्स्ट सेकेन्ड थर्ड आउने त्यो आफूमा होइन त्यति धेरै क्षमता होइन, त्यो एकदमै उत्कृष्ट कुरा हो होइन।
हजुर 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 हजुर।
अन्तिममा सहयोग गर्न लाग्नु भएको छ आज, हेरिरहनुभएका दर्शकहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ अरूलाई चाहिँ?
मैले दर्शकलाई अघि भनिहालेँ नि भाइ, सबैले चाहिँ नि यस्तो दिन दुखीको सेवा गर्नुहोस्। म उहाँहरूलाई यही भनेर चाहिँ नि उहाँहरूसित यो दसौँला चाहिँ नि जोडेर यही बिन्ती गर्न चाहन्छु, सबैले यस्तो दिन दुखीको सेवा गरिरहनु भयो होला। मैले फेरि जान्ने भएर उहाँहरूलाई अर्डर चलाएको त होइन, आर्मीको त अर्डरमै हुर्कियो म है बा।
हजुर हजुर हजुर।
अब 50औँ 51 वर्ष भइसक्यो हाम्रो पनि वैवाहिक सम्बन्ध चाहिँ नि जुटेको तपाईँको, त्यसैले चाहिँ नि अर्डर भन्ने आवाज आएको साउन्ड मेरो शब्द निस्क्यो, तर त्यो भनेको होइन, गरिरहनु भयो होला, झन् गर्नुहोस् भन्ने एउटा उहाँहरूलाई बिन्ती गरेको मात्रै हो मैले।
एकदमै पनि आज नानुलाई सहयोग गर्दै हुनुहुन्छ, भोलिका दिनमा पनि सहयोग गर्दै जानुहोला, हिजोको दिनमा पनि गर्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यो तपाईँको त्यो समाजसेवी हातहरू धेरै लम्किँदै जाउन् कामना गर्छु त्यही।
हस् हस्, धन्यवाद भाइ।
अन्तिममा फेरि पनि धन्यवाद भन्छु।
तपाईँले मिडियाको दुई थरी आउनुभएको रहेछ, तिनजना भाइहरू, यहाँहरूलाई पनि यहाँसम्म आएर मेरो घरमा आएर यहाँले पनि यो नानीहरूको लागि यति दुःख गर्नुभएको रहेछ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म पनि यहाँलाई कष्ट दिएकोमा चाहिँ नि अब के भन्नु, दुःख भनौँ कि सुख भनौँ है।
होइन, कष्ट भन्ने हुँदैन होइन, नानुको लागि हामीले पनि मिडियाबाट गर्ने सहयोग गरिरहेछौँ र हामीलाई तपाईँले बोलाएर यहाँसम्म सहयोग गरिदिन्छु भन्नुभयो। विशेष त तपाईँ सहयोगी, तपाईँको हातलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु यति बेला।
धन्यवाद भाइ। अब तपाईँले त्यसो भन्नुभयो, म फेरि भन्छु, तपाईँहरू नआइदिनु भए मैले गर्छु भने पनि मैले गर्नु पाउने थिइनँ। तपाईँलाई पनि मुरी मुरी धन्यवाद छ।
हस्।
हस् त, नमस्कार।